ओके, सम्पूर्ण साथीहरूमा नमस्कार। फेरि पनि हामी आज नेक्स्ट टपिकमा प्रवेश गरिसकेका छौँ र आजको टपिक के छ मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ। यहाँ लेखिएको छ can do and can't do भनेको के त लसुइता र लसु अपता अथवा उल्सुइता र उल्सु अपता है त। यो शीर्षकमा रहेर हामी आज कुरा गर्नेछौँ। यो इम्पोर्टेन्ट हुन्छ EBS topic pass गर्नको निम्ति। न सक्छु न सक्दिन नेपाली अर्थ है त। यो टपिकमा हामी अध्ययन गर्नेछौँ। तपाईहरूले देख्दै हुनुहुन्छ यहाँ लसु इत्ता अथवा लसु अप्ता है त, र उल्सु इत्ता अथवा उल्सु अप्ता, मतलब लसु इत्ता अप्ता उल्सु इत्ता अप्ता है त। इम्पोर्टेन्ट छ, हामीले यसलाई अध्ययन राम्ररी गर्नुपर्छ है। बोर नमानिकन झ्याउ नमानिकन पढ्नुहोला, किनभने हामीलाई बोर र झ्याउ लाग्छ भने हामी अगाडि बढ्न सक्दैनौँ है त। यहाँ हेरौँ, केही गर्न सक्ने र केही गर्न नसक्ने भन्ने अर्थमा प्रयोग हुन्छ। भ्यास्तीको अन्तमा भोइल इन्डिङ भएमा के लाग्छ त? लसुइत्ता अथवा लसु अप्ता लाग्दछ है त। के इन्डिङ भएमा? भ्यास्तीको अन्तमा भोइल इन्डिङ भएमा, भिई भनेको भोइल इन्डिङ भएमा लसुइत्ता अप्ता, र भ्यास्तीको अन्तमा कन्सोनेन्ट इन्डिङ भएमा के लाग्छ? उल्सुइत्ता अथवा अप्ता, उल्सुइत्ता अथवा उल्सु अप्ता प्रयोग हुन्छ है त। यसरी यो हामीले प्रयोग गर्नुपर्छ, यसरी हामीले पढ्नुपर्छ। नेक्स्ट पेजमा जाउँ। ल यहाँ हेर्नुहोस् त, लेखिएको छ भिएसटी प्लस लसुइत्ता अथवा उल्सुइत्ता नसक्छु को बारेमा पहिला यो टेबलमा हेरौँ है त। भब फर्मल इन्फर्मल, त्यसपछि नेपाली अर्थ। भबमा खादा दिइएको छ, एटलिस्ट हामीलाई थाहा छ मिनिङ जानु। अब यसलाई चाहिँ फर्मल बनाउँदा कस्तो हुन्छ त? खादाको दा सबैमा हट्छ, यो ध्रुव सत्य पहिल्यैबाट थाहा भइसक्यो हामीलाई हैन। अब खा बाँकी रह्यो। अब हेर्नुहोस् त यहाँ भोइल इन्डिङ हुँदा के लाग्छ भनेका छौँ हामीले? लसु इत्ता लाग्छ भनेका छौँ। पक्कै पनि दा हटिसकेपछि यहाँ गामा आ भनेको भोइल इन्डिङ हो, यो त हामीलाई थाहा छ। भनेपछि गा प्लस लसु इत्ता लाग्ने रहेछ। भनेपछि खाल्सु इत्ता हुनुपर्ने हो खास त, खाल्सु इत्ता। तर हामीले अब इत्तालाई के गर्न सक्छौँ? इस्सुम्निदा गर्छौँ। यो हामीले पहिल्यै पढिसकेका छौँ हैन। सो खाल्सु इस्सुम्निदा हुन्छ, खाल्सु इत्ता त गर्नु मिलेन, यो दा त नु हो, त्यसलाई हटाएर फेरि इस्सुम्निदा गरिन्छ यहाँ। भनेपछि खाल्सु इस्सुम्निदा भनेको जान सकिन्छ, यसरी हुन्छ। यसको इन्फर्मल हेरौँ, जस्तै कि खाल्सु इसयो, हेर्नुहोस् त खाल्सु इसयो, यो इस्सुम्निदाको इन्फर्मल इसयो जोडिदिने हैन, यसरी जोडिन्छ। थोरै चाहिँ यो अप्ठ्यारो छ, थोरै चाहिँ सजिलो छ। अब मजाले ध्यान दिनुभयो भने तपाईँहरूले बुझ्नु भएपछि सजिलो हुन्छ। अब ध्यान दिनु भएन भने चाहिँ अप्ठ्यारै छ है यो। सो यसरी जान्छ भनेको जान सक्छु। त्यस्तै गरी अर्को मक्ता भनेको खानु, डर छ, मग मात्रै बाँकी रह्यो, ग झुन्डिएछ, ग भनेको कन्सोनेन्ट लेटर हो। कन्सोनेन्ट लेटर आउँदाखेरि के प्रयोग गर्छौँ त हामीले? उल्सुइत्ता प्रयोग गर्छौँ। भनेपछि यहाँ अब उल्सुइत्ता जोडिन्छ, भनेपछि मक प्लस उल्सुइत्ता आउँछ। यी उल्सुइत्ता, अब इत्ताको इस्सुम्निदा गर्छौँ हामी फर्मलमा, इस्सुम्निदा, इत्ताको इस्सुम्निदा हुन्छ, यो बुझ्नु होला। भनेपछि मगुल्सु इस्सुम्निदा भनेको खान सक्छु अथवा खान सकिन्छ हैन, त्यसो जान्छ, नसक्छु भन्ने अर्थ आउँछ है, यो बुझ्नु होला। र इन्फर्मलमा मगुल्सु इसयो, सिम्पली सही मगुल्सु इस्सुम्निदाको ठाउँमा इसयो राख्ने, इन्फर्मल बनाउँदाखेरि यसरी जान्छ। नेपाली अर्थ खान सक्छु है त, खान सकिन्छ भन्ने पनि हुन्छ है। त्यसै अर्को इक्ता, सिम्पली थाहा छ मिनिङ पढ्नु, द हट्छ, इक मात्रै बाँकी रह्यो, लग झुन्डिएछ, यो फाछीमा लग आएको भनेपछि यो कन्सोनेन्ट इन्डिङ हो। कन्सोनेन्ट इन्डिङ हुँदाखेरि उल्सु इत्ता प्रयोग हुन्छ। भनिसकेपछि इक प्लस उल्सु इत्ता लाग्छ, उल्सु इत्ता। अब इत्तालाई इस्सुम्निदा गरियो भनेपछि इगुल्सु इस्सुम्निदा भनेको पढ्न सकिन्छ अथवा पढ्न सक्छु है त। इन्फर्मलमा हेरौँ, इगुल्सु इसयो भनेको के त?
पढ्न सक्छु। यी इसुम्निदामा इसय लाग्ने हैन, अयो लाग्छ। यसमा चाहिँ सुम्निदा, यसमा अयो हैन। इन्फर्मलमा अयो लाग्छ, फर्मलमा सुम्निदा लाग्छ, यो बुझ्नु होला। त्यसै गरी अर्को हेरौँ, सादा थाहा छ हामीलाई, किन्नु हैन, दहर छ, सा मात्रै बाँकी रह्यो। साको आ भनेपछि यो भल इन्डिङ हो, भनेपछि यहाँ के लाग्छ? लसुइत्ता लाग्छ। सा प्लस लसुइत्ता है त, भनेपछि साल्सु ए इसुम्निदा हुन्छ। यहाँ आसुम्निदा छ तर यो इसुम्निदा हुन्छ है त। भनेको किन्न सक्छु अथवा किन्न सकिन्छ, साल्सु इसुम्निदा। अब इन्फर्मलमा बनाउँदाखेरि साल्सु इसयो, अय जोडियो हैन, किन्न सक्छु, यसरी जान्छ। हामीले भिएसटी प्लस लसु इत्ता अथवा उल्सु इत्ताको बारेमा हेऱ्यौँ। यसरी हामीले चारवटा यहाँनिर यो भबमा चाहिँ जोडेर हेऱ्यौँ भने यस्तै हजारौँ भबहरूमा यही हिसाबले चाहिँ के त हामीले जोडेर वाक्यहरू बनाउन सक्छौँ। त्यसको निम्ति हामीलाई नेपाली अर्थ बुझ्नलाई सुरुमा भव कण्ठ गर्नु पर्यो, अनि यो सूत्र कण्ठ गर्नु पर्यो, अनि फर्मल इन्फर्मल छुट्याउन सक्नु पर्यो, त्यसपछि नेपाली अर्थ आउँछ है त। इपिएस टपिकमा यो खाल्सु इसुम्निदा अनि खाल्सु इसयो त एउटै अर्थ हो नि त, खास इन्फर्मल फर्मल मात्रै हो। हामीले इन्फर्मल फर्मल थाहा नभए पनि खाल्सु इसुम्निदा भनेको र खाल्सु इसयो भनेको जान्न सक्छु भन्ने कुराहरू बुझेपछि हुन्छ। त्यस्तै गरी सबैमा यसरी नै हामीले जोड्न सक्छौँ। यो हिसाबले पढ्नुहोला। अब हामी अर्को नेक्स्ट पेजमा जाउँ। जस्तै कि तपाईँले देख्दै हुनुहुन्छ यहाँ भिएसटी प्लस लसु अप्ता अथवा उल्सु अप्ता है त। के त अब नसक्दिन, अघि चाहिँ नसक्छुमा थियो, अब यहाँ अप्ता क्या, यी उल्सु र लसु त एउटै हो। अब इत्ता र अप्ताले फरक पर्यो के। अघिकोमा इत्ता थियो सक्छु, अप्ता छ सक्दिनँ। इत्ताको नेगेटिभ के हुन्छ? अप्ता हुन्छ है। भिएसटी प्लस लसु अप्ता अथवा उल्सु अप्ता न सक्दिनँ है त। तालिका हेरौँ, प्रश्न भइन्छ। खादा भव दिएको छ सिम्पली अघिकै। अब अघिको ठाउँमा के थियो त? खाल्सु इसुम्निदा थियो नि त। अब यहाँ खाल्सु अपसुम्निदा, अघि खाल्सु इसुम्निदा भनेको जान सक्छु, खाल्सु अपसुम्निदा आएपछि के त जान सक्दिनँ हैन। अप्ता र इत्तामा फरक हुन्छ, इत्ता हुनु पोजिटिभ, अप्ता नहुनु नेगेटिभ है त। यसरी जान्छ। यो कुरा बुझौँ है, बुझ्नुपर्छ है यो कुरा। खादाको खाल्सु अपसुम्निदा, खादा भनेको जानु, अब जान सक्दिनँ भन्दा खाल्सु अपसुम्निदा है, जान सक्दैन अथवा जान सक्दिनँ। अब फर्मलमा इन्फर्मलमा हेर्दाखेरि के हुन्छ? खाल्सु अपसयो, हयो जोडिन्छ, यी सिम्पली अघिकै जस्तो छ सबै, तर अप्ता र इत्तामा मात्रै फरक हो, यसरी बुझ्नुपर्छ। त्यस्तै गरी मक्ता खानु, अब यो के इन्डिङ छ यहाँनिर? मक्ता भनेपछि ग इन्डिङ छ हैन, भनेको कन्सोनेन्ट इन्डिङ हो नि त। भनेपछि दा त हट्छ थाहा छ हामीले सबैमा, मक मात्रै बाँकी रह्यो। अब यहाँ उल्सु अप्ता जोडिन्छ, हेर्दै हेर्दै उल्सु अप्ता, अप्ताको अपसुम्निदा भएको, अनि उल्सु आएको यहीँ हो, मगुल्सु अपसुम्निदा, खान सकिँदैन है त, अथवा खान सक्दैन। अब अपसयो हुन्छ यहीँ, मगुल्सु अपसयो, खान सक्दैन, यसरी हुन्छ। इक्ता सिम्पली माथिकै सबै भव दिएको रहेछ हैन, ठिक छ, केही छैन। पढ्नुहुन्छ इक्ता, दहर छ इक भनेपछि कन्सोनेन्ट इन्डिङ छ फाच्छिममा, भनिसकेपछि अब यहाँ के आउँछ? यहीँ उल्सु इत्ता जोडिन्छ हैन, उल्सु इत्ता जोडिन्छ भनेपछि इगुल्सु अपसुम्निदा भनेको पढ्न सक्दैन हैन, इगुल्सु अपसुम्निदा पढ्न सकिँदैन। अब इन्फर्मलमा हेर्दाखेरि के हुन्छ? इगुल्सु अपसयो पढ्न सक्दैन हैन, इगुल्सु अपसयो पढ्न सक्दैन, यस्तो हुन्छ। अनि हादा हेर्नुहोस् यहाँ हादा दिएको छ भनेको गर्नु, दा हट्छ, हा मात्रै बाँकी रह्यो। यहाँ भयल इन्डिङ हो, हाको आमा, आ भनेको भयल थाहा छ हामीलाई, भयल इन्डिङ हुँदा चाहिँ के लाग्छ त? ल सु अप्ता लाग्छ। भनेपछि हेर्नु त है, हाल्सु अप्ता, अप्तालाई अपसुम्निदा बनाइयो भनेपछि गर्न सकिँदैन, हाल्सु अपसुम्निदा गर्न सकिँदैन, यस्तो हुन्छ। हाल्सु अपसयो यी इन्फर्मलमा अय जोडियो, हाल्सु अपसयो गर्न सक्दैन अथवा सकिँदैन, यसरी जान्छ। यो हिसाबले हुन्छ। अब यहाँ तल दिएको छ 4-5वटा जति यो सेन्टेन्स हेरौँ, यसबाट झन् हामी क्लियर हुन सक्छौँ।
जस्तै कि दिएको छ फाबुल मान्नी मगुल्सु अपसयो। हेर्नुहोस् त, यी फाबुल मान्नी मगुल्सु अपसयो, भात धेरै खान सक्दैन है त। मक्ताको यहाँ हेर्नु त, यी मगुल्सु अपसयो यहाँको आयो, यो इन्फर्मलमा दिएको छ हैन। हामीले यहाँ मगुल्सु अपसुम्निदा पनि राख्न सक्छौँ यो मगुल्सु अपसयोमा हैन। यो इन्फर्मलमा छ भनेपछि भात धेरै खान सक्दैन यस्तो अर्थ आउँछ। अनि त्यस्तै गरी यहाँ हाङ्गुक सिनमुनुल एलगुल्सु इसुम्निदा भनेको कोरियन पत्रिका पढ्न सकिन्छ। हेर्नुहोस् त, यी इक्ताबाट इगुल्सु इसुम्निदा भएको यो चाहिँ फर्मल हैन। इगुल्सु इसुम्निदा, इसुम्निदा आएपछि फर्मल हुन्छ है। भनेपछि हाङ्गुक सिनमुनुल इगुल्सु इसुम्निदा भनेको कोरियन पत्रिका पढ्न सकिन्छ, यस्तो जान्छ। त्यस्तै गरी आएर इल हाल्सु अपसुम्निदा काम गर्न सक्दैन है त, अथवा काम गर्न सकिँदैन यस्तो हुन्छ है। यहाँ इल भनेको काम, हादाबाट हाल्सु अपसुम्निदा, यहाँ हेर्नु त यी हाल्सु अपसुम्निदा यी काम गर्न सकिँदैन यस्तो हुन्छ। अनि अर्को छिबे खाल्सु इसुम्निदा, हेर्नु त घरमा जान सकिन्छ अथवा घरमा जान सक्छु हैन। छिबे खाल्सु इसुम्निदा, खादाबाट खाल्सु इसुम्निदा भएको हो। यो हिसाबले हामीले पढ्नुपर्छ। हामीले आजको टपिक लसुइता उल्सुइता हैन, लसु अप्ता उल्सु अप्ताको बारेमा हेरिसकेका छौँ। साथीहरू, यो इपिएस टपिकको लागि एकदमै महत्त्वपूर्ण छ। तपाईँहरू पढ्नु भएको छैन भने यो भिडियोबाट सिक्नुहुन्छ, मलाई विश्वास छ। यदि पढिसक्नु भएको छ भने पनि तपाईँहरूलाई रिपिटको लागि सहज हुन्छ। सो आशा छ तपाईँहरू यो भिडियो मन पराउनुहुन्छ अनि लाइक, कमेन्ट र सेयर पनि गर्नुहुन्छ साथीभाइलाई। अनि च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहुन्छ